त छुटेर रानी म छुटी बैरागी भया त छुटेर रानी। धन्यवाद।
राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान शाखा चण्डीगढले आयोजना गरेको कार्यक्रम थियो, दोहोरी प्रतियोगिता। त्यो कार्यक्रममा मैले भाग लिएको थिएँ। त्यस कार्यक्रममा म प्रथम भएको थिएँ त्यहाँ। त्यो कार्यक्रममा मलाई सम्झना अझै पनि ताजै छ।
बस्यो अलग्गै यता जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै।
आउनु त बाँकी नै छ। अडियो फाइनल भएर हाम्रो भिडियो छायाङ्कन पनि भइसकेको छ। प्रकाश शर्माज्यूले अभिनय गर्नुभएको छ, मिस पवि र प्रकाश शर्माज्यूले, र गोविन्द पौडेल सरको लय शब्दमा रहेको मेरो र सुनिता मी परियारज्यूको स्वरमा रहेको। जर्सी गाईको दुध माया गर्ने मान्छेले मनको कुरा बुझ, ए माया गर्ने मान्छेले मनको कुरा बुझ।
कानैको झुम्का न माया टल्क्यो टल्ला ल, ए आँखामा आँखा जुदाइ लजायो, ए आँखामा आँखा जुदाइ लजायो, लौ मार्यो मायाले म त परे अलमल।
खुर्पेटोमा हाँसी खुर्पेटोमा हाँसी लर्के जोबन मायालाई दिउँला हाँसी हाँसी।
दर्शक महानुभावहरू, rcnepal.com Goa Nepali TV यतिखेर हेर्दै हुनुहुन्छ। दुईटै टिभीबाट हामी प्रत्यक्ष प्रसारणमा जुटेका छौँ। आज मसँग प्रवासबाट निरन्तर गीत सङ्गीतमा लागिराख्नुभएका गायक खुमनजी उपस्थित हुनुहुन्छ। उहाँसँग उहाँका गीत सङ्गीत सँगसँगै थुप्रै कुराकानी गर्ने जमर्को गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ नेपाल.कममा। खुमनजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद आकाशजी, धेरै धेरै धन्यवाद यो समयका लागि।
के छ, आराम हुनुहुन्छ?
हजुर, म एकदम ठिक छु, एकदमै आरामै छु।
धेरै पछि भेटघाट भयो, उसो त एक्साइटेड पनि हुनुहुन्छ। आज तपाईँको गीत सुन्नको लागि आम दर्शक साथीहरू पनि निकै एक्साइटेड हुनुहुन्छ होला जस्तो लाग्यो। धेरै पछि भेटघाट पनि भएको छ र हामी यो छोटो अन्तर्वार्तामा प्रवासमा भोग्नु परेका समस्याहरू र प्रवासबाट गीत सङ्गीत यात्रा गर्दाका दुःखहरू र प्रवासमा बाटै गीत सङ्गीतको यात्रा कसरी गर्न सकिन्छ, कस्ता कस्ता साथीहरूसँग भेट भयो, कसरी अगाडि बढ्नुभयो भन्ने विषयमा विभिन्न विषयमा कुराकानी गर्नेछौँ। पहिला भने हामी एउटा मिठो गीतबाटै सुरुवात गर्छौँ नि, होइन?
हुन्छ, म यो भेटघाटमा म प्रयास गर्नेछु, त्यति स्वास्थ्यले साथ नदिए पनि म प्रयास गर्नेछु पक्कै पनि। तिजको माहौल सुरु हुँदै गर्दा म तिजको गीत नै गाउँछु। मैले र लक्ष्मी खड्काले गाएको अनि गोविन्द पौडेलको लय शब्द। शिवजीको व्रत बसी शिवलिङ्गमा पानी, शिवजीको व्रत बसी शिवलिङ्गमा पानी, नढाँटेर भन्देऊ न है के वर माग्यौ सानी, जर्सी गाईको दुध चौरी गाईको छुर्पी मिठो, जर्सी गाईको दुध, माया गर्ने मान्छेले मनको कुरा बुझ, ए माया गर्ने मान्छेले मनको कुरा बुझ। धन्यवाद।
आहा, माया गर्ने मान्छेले मनको कुरा बुझ। साँच्चै माया गर्ने मान्छेले मनको कुरा बुझ्नु भएको छ कि छैन?
होइन, त्यो
कहिलेकाहीँ बुझे जस्तो त नि लाग्छ, कहिलेकाहीँ।
कहिलेकाहीँ बुझे जस्तो लाग्छ, कहिलेकाहीँ नबुझे जस्तो लाग्छ। त्यो त अब समयको माग हो, कति बेला के
अवश्य पनि हामीले एउटा मिठो गीतबाट शुभारम्भ गरिसकेका छौँ। बाँकी कुराहरू हामी सोध्दै जान्छौँ। विशेष त तपाईँ प्रवासबाट गीत सङ्गीतमा लाग्नु भएको करिब करिब 10 वर्ष जति भइसक्यो होला।
हजुर, एक दशकभन्दा नि बढी भइसक्यो।
एक दशक भइरहँदाखेरि कतिसम्म गीत सङ्गीत बजारमा ल्याइसक्नु भएको छ?
मैले यसो बेला मौकामा वर्षमा एउटा दुईवटा लोक दोहोरी गीतहरू पनि गर्ने गरेको छु, तर त्यति धेरै त नहोलान्, त्यही मलाई लाग्छ 25-30 को हाराहारीमा हुनसक्छ होला।
25-30वटा एल्बमहरू बजारमा ल्याइसक्नु भएको छ। तिजका भाकाहरू, लोकदोहोरी गीतहरू, डेउडा पनि छ होइन?
हजुर, मैले एउटा डेउडा पनि गाएको थिएँ, धेरै नै भइसक्यो डेउडा गाएको, तर ठ्याक्कै हुबहु मलाई याद पनि नहुन सक्छ अहिले त, साँच्चीकै भन्ने हो भने त।
ओके, गीत सङ्गीतको सुरुवात कहाँबाट कसरी गर्नुभयो?
मेरो सुरुवाती यही कर्मभूमिमा काम गर्दै गर्दा यही ठाउँ, यही पन्जाबदेखि नै मैले सुरुवाती गरेको हो। अनलाइनको माध्यमबाट मैले सुरुवाती गरेको। केही अग्रज व्यक्तित्वज्यूहरूसँग मैले सम्पर्क गरिसकेपछि, उहाँहरूसँग चिनजान भइसकेपछि, ल ठिक छ त, उहाँहरूले राम्रो छ तपाईँको स्वर, गाउने शैली राम्रो छ भनिसकेपछि मैले गाउनुपर्छ भन्ने ममाथि एउटा त्यो रहर जाग्यो। त्यसपछि मैले थुप्रै साथीहरूसँग, पदम सर, त्यसै गरी सञ्जय पालपाली सरज्यू लगायत धेरै साथीहरूसँग मैले उहाँहरूसँग चिनजान गरेँ। उहाँहरूको थ्रुबाट, उहाँहरूको माध्यमबाट मैले सुरुवाती गरेको थिएँ यही ठाउँ।
पहिला पहिला वाट्सएपमा दोहोरी गाइन्थ्यो। दोहोरी गाउँदा गाउँदै आफूमा एउटा कन्फिडेन्ट लेभल पनि बढ्यो र कलाकारहरूसँग भेटघाट पनि भयो।
एकदम।
कुनै प्रतिस्पर्धामा भाग लिनु भएको छ?
म प्रतिस्पर्धामा म रियालिटी सोमा एउटा हाम्रो चण्डीगढमा राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान शाखा चण्डीगढले आयोजना गरेको कार्यक्रम थियो, दोहोरी प्रतियोगिता। त्यो कार्यक्रममा मैले भाग लिएको थिएँ। त्यस कार्यक्रममा म प्रथम भएको थिएँ त्यहाँ। त्यो कार्यक्रममा मलाई सम्झना अझै पनि ताजै छ, एकदमै रमाइलो भएको थियो, राम्रो थियो, ट्रफी थियो, अझै पनि मसँग सुरक्षित छ।
ओके खुमनजी, रमाइलो कुराकानी त छँदैछ। हामी अर्को खुर्पेटोमा हाँसी कता पुगिरहेको छ?
हजुर, खुर्पेटोमा हाँसी बोलको गीतले यो भिडियो नआउँदै पनि अत्यन्तै माया गरिदिनु भएको छ। भिडियो आउनु त बाँकी नै छ, अडियो फाइनल भएर हाम्रो भिडियो छायाङ्कन पनि भइसकेको छ। प्रकाश शर्माज्यूले अभिनय गर्नुभएको छ, मिस पवि र प्रकाश शर्माज्यूले, र गोविन्द पौडेल सरको लय शब्दमा रहेको मेरो र सुनिता आमी परियारज्यूको स्वरमा रहेको गीत हो खुर्पेटोमा हाँसी।
अवश्य पनि उसो त गोविन्द पौडेलले गीतहरू राम्रा राम्राहरू सिर्जना गर्दै आएको कुरा हामी देख्दै आएका छौँ। यो गीत पनि अत्यन्तै राम्रो सिर्जना छ भन्ने हामीलाई लाग्छ। यहाँहरू दर्शक महानुभावले पनि भिडियो प्रत्यक्ष हेर्नुहोला कुन च्यानलबाट आउँदैछ र भिडियोमा मिस पपी भनिसकेपछि त सबैले चिनेको अनुहार, पक्कै पनि सुदूरपश्चिमकी चेली मिस पपीको एउटा अभिनय आफैमा पनि एउटा अहिले पछिल्लो समय धेरैले मन पराएको हो। त्यो पनि खुमनजीको गीतमा मिस पपी आइराख्नु भएको छ। आम दर्शकलाई यो जानकारी पनि गराउँ र विशेष त कुन च्यानलबाट आइरहेछ र यसको विषयमा थोरै जोडौँ न,
प्रकाश शर्मा युट्युब च्यानलबाट नै बजारमा आउनेछ र अबको कि चाँडोभन्दा चाँडो नै हामीले भिडियोलाई ल्याउने प्रयास गर्दैछौँ। हजुर हुन्छ, म थोरै गाएर सुनाउने प्रयास गर्दैछु।
सुन्न सक्छौँ? हिँड्दै हिँड्दै हामी हिँड्दै हिँड्दै सुनौँ न।
एकदमै हुन्छ। सत्यनारायण पूजाको रातैमा मेरो मनकी मायालु साथैमा, खुर्पेटोमा हाँसी खुर्पेटोमा हाँसी, लर्के जोबन मायालाई दिउँला हाँसी हाँसी, खुर्पेटोमा हाँसी लर्के जोबन मायालाई दिउँला हाँसी हाँसी।
झर्के जोबन चाहिँ कहिले दिनुहुन्छ?
लर्के जोबन अझै समय छ, त्यसको पर्खिनै पर्ने हुन्छ त्यो समय।
छ, पर्खनुपर्छ होइन? गोवा नेपाली टिभी र artsnepal.comबाट तपाईँहरू प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। खुमनजीसँग हामी कुराकानी गरिरहेका छौँ विशेष त। अनि कस्तो छ प्रवासी समय अनि कसरी बिताइराख्नु भएको छ, दिनचर्याहरू के कसरी बितिरहेछन्?
दिनचर्याहरू यस्तै हो, अब परदेशमा बस्दै गर्दा दुःख त छँदैछ, काम कुराहरू एकातिर हेर्नै परिहाल्यो र बेला मौकामा विभिन्न सामाजिक काम कुराहरूमा जस्तै गीत सङ्गीतका विशुद्ध यी काम कुराहरूमा आफूलाई जोडिन पाएको छु, विभिन्न सङ्घसाथीहरूसँग जोडिन पाएको छु, तपाईँहरूसँग यसरी काम गर्न पाएको छु, यसैमा खुसी लाग्छ। दुःख सुख त जीवनको एउटा पाटो नै
यस्तो भनौँ न, कहिलेकाहीँ यो जीवनमा यो सहयात्रामा विभिन्न कार्यक्रमहरू गर्दै गर्दा, विभिन्न यात्रा गर्दै गर्दाखेरि कस्ता कस्ता साथीहरू भेटिए, सङ्गत कस्तो रह्यो?
हो त नि। अब यतिका वर्षको अवधिमा मैले नजाने सयौँ सयौँ हजारौँ साथीहरूसँग भेटघाट भयो, तर त्यो समयले धेरै साथीहरूलाई चिन्न पाएँ, त्यो समयले मैले धेरै कुराहरू सिक्न पाएको छु, अनुभव लिन पाएको छु। कतिपय राम्रा भेटिए, कतिपय नराम्रा भेटिए, कतिपयले भने नि कतिपय साथीहरूसँग, कतिपय यस्ता साथीहरूसँग भेट भयो जसले केवल मलाई प्रयोग मात्र गर्न खोज्यो, कतिपय साथीहरूले मेरो भलो पनि चितायो, ल यस राम्रो गर्नुपर्छ, राम्रो छ भन्ने त्यो किसिमले त्यसरी पनि मलाई साथ सपोर्ट पुर्याउनु भएको छ, त्यो पनि मैले पाएको छु। र धेरै छन् यो भनेर साध्य।
सँगसँगै हामी पारिवारिक कुरा पनि जोडौँ, के छ पारिवारिक अवस्था?
पारिवारिक अवस्था एकदमै नाजुक नै हो हाम्रो स्टार्टिङदेखि नै, तर ती दुःखहरू भनेर यस्तो उस्तो मलाई यो ह्यान त्यान भनेर त्यो मलाई त्यति देखाउन मन लाग्दैन, किनकि दुःख गर्नु छँदैछ, त्यो भनेर पनि केही त्यस्तो होला साध्य होला भन्ने जस्तो लाग्दैन। तर समय आयो भने त्यसलाई पनि सेयर गरौँला। तर एकदमै दुःख सङ्घर्ष गर्दै लड्दै पढ्दै यहाँसम्म पुगेको छ, जे जति जे जस्तो छ म त्यसैमा ह्याप्पी छु।
ओके, हामी कुराकानीभन्दा बढी गीत सुन्ने जमर्को गरिरहेका छौँ। अब चाहिँ एउटा फेरि गीत सुन्छौँ हामी।
हुन्छ, पोहोर साल गाएको गीत सुनाउँछु त्यसो भए।
हुन्छ।
मैले र ऋतु ढकालको स्वरमा रहेको, मेरो र ऋतु ढकालको स्वर, गोविन्द पौडेलको लय शब्द, अमर ओली दाईले अभिनय गर्नुभएको गीत प्यारो सुनाउँछु। शिरमा शिरबन्दी नाकैमा फुली, चट्ट सारीमा देखियो ठुली, कानैको झुम्का माया टल्क्यो टल्ल ल, आँखामा आँखा जुदाइ लजायो, आँखामा आँखा जुदाइ लजायो, लौ मार्यो मायाले म त परे अलमल, लौ मार्यो मायाले म त परे अलमल। धन्यवाद।
र पछिल्लो समय विभिन्न प्रोग्रामहरूमा व्यस्तता पनि छ, कहाँबाट तपाईँको चाहिँ बढी व्यस्तता, अलि बढी चाहिँ तपाईँले मैले चाहिँ भनौँ न यो प्रोग्रामहरूमा यो चाहिँ मेरो लागि चाहिँ प्रोग्राम यस्तो भयो है, चित्त बुझिएको प्रोग्राम चाहिँ कस्तो, कहाँबाट सुरु भयो?
हजुर, पक्कै पनि आकाशजी, यो प्रवासका विभिन्न कार्यक्रमहरूमा विभिन्न ठाउँहरूमा जाँदै गर्दा पछिल्लो धेरै वर्षदेखि कार्यक्रमहरूमा कार्यक्रम गर्दै गर्दा भनौँ वा जाँदै गर्दा गाउँदै गर्दा अहिले पछिल्लो केही समयमा साँच्चीकै यो यो 8-10 वर्षको अवधिमा अहिले आएर केही समय फराकिलो भएको छ, अहिलेको समय फराकिलो हुँदै गएको छ। अब यो विशेष प्रोग्राम भन्नुभएको छ, मलाई अलिकति यो समयमा फराकिलो बनाउनको लागि चाहिँ मलाई अलि यहाँसम्म अहिले एउटा विशेष मुख्य हात भनेको प्रदेशमा हाम्रो लोकदोहोरी संसारले आयोजना गरेको एउटा कार्यक्रम थियो कर्नालमा। त्यो कार्यक्रममा जाँदै गर्दा त्यहाँदेखि उहाँहरूले म भित्र भएको जे जस्तो भए पनि उहाँहरूले बुझ्नुभयो र बुझेर जुन स्थान अहिले फेरि लगत्तै त्यसपछि एउटा प्रमुख कलाकारको उसमा मलाई त्यो स्थान दिएर जसरी कार्यक्रमहरू गर्नुभयो त्यसमा तपाईँ हामी दुईजना नै गएका थियौँ। र त्यहाँदेखि नै मलाई लाग्छ त्यहाँदेखि अझ मलाई उहाँहरूले अझ राम्रोसँग बढी बुझेर अनि जसरी उहाँहरूले मलाई जुन स्थान दिनुभयो त्यसले गर्दा अझ समय अहिले केही फराकिलो भएको मैले अनुभूति गरेको छु।
लोकदोहोरी प्रतिष्ठानको पनि तपाईँ सदस्य हुनुहुन्छ जस्तो लाग्छ।
राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानको म सदस्य पनि हो, चण्डीगढ।
त तपाईँ धेरै धेरै प्रोग्रामहरूमा गइरहनुहुन्छ, व्यस्तता पनि छ र आफ्नै यो लुधियानामा पनि विशेष कार्यक्रम गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनुहुन्छ।
हजुर हजुर,
गीत सङ्गीत सुन्ने क्रम जारी नै छ। अब चाहिँ हामी कुन चाहिँ गीत सुन्छ तपाईँको मिठो आवाजबाट? दर्शकले पनि धेरै गीत सुन्न पाए हुन्थ्यो भन्ने जस्तो लागिरहेछ।
यो सन्चो नभएको बेला यहाँले मलाई गीत गाएर माराउने भए आज ठिकै छ, तैपनि मलाई केही भएन। म आदरणीय अग्रज कलाकार, मैले एकदमै आइडल ठान्छु मान्छु, आदरणीय खुमन अधिकारी दाइले गाएको गीत जमानाको गीत म थोरै गाउने प्रयास गर्छु है त।
ओके।
ए अब तिमी रैनौ नि सानी, जामा लाउने दिन गए नानी, सिलाइदिउँला भोटो, सिलाइदिउँला भोटो नानी लाउली छोटो छोटो, सम्झनालाई के दिन्छौ रुमाल हो कि फोटो, सिलाइदिउँला भोटो नानी लाउली छोटो छोटो, सम्झनालाई के दिन्छौ रुमाल हो कि फोटो।
खै
म एउटा भाका गाउने प्रयास गर्छु। हाम्रो आदरणीय कलाकार अग्रज कलाकार टेकबहादुर बोगटीज्यूले गाउनुभएको गीतलाई म गाउने प्रयास गर्दैछु, स्वीकार्नुहोला।
बर्खा भौती पानी हिउन भौती हिउँ सिनु, बर्खा भौती पानी, त छुटेर रानी म छुटे बैरागी भया, त छुटेर रानी, त छुटेर रानी म छुटे बैरागी भया, त छुटेर रानी।
धन्यवाद।
आहा, त छुटेर रानी म छुट्टी बैरागी भए, साँच्चै हो?
होइन, बैरागीमा भएको छैन, भएको छैन, छैन छैन, त्यो त त्यो त्यो होइन, त्यो अब त बानी गरिसक्यो।
भाज्नु हुनु भएको छैन कहिले त्यस्तो पढेर छुट्याएको छैन। धेरै लामो पनि भएको छ हाम्रो कुराकानी, आम दर्शकलाई धेरै लामो कुरा मन पनि नपर्न सक्छ, त्यसकारण हामी जाँदा जाँदै एउटा मिठो गीत गुनगुनाएर छुट्टिन्छौँ।
हजुर,
कुन चाहिँ गीत गुनाउँछौँ?
अहिलेका एकदमै जल्दा बल्दा युवा अर्जुन सापकोटाले गाउनुभएको गीतलाई तपाईँले र मैले सँगै गाउनु पऱ्यो अब अन्तिममा चाहिँ, त्यसपछि बिदाबारी हुन्छ।
हुन्छ, म पनि गीत सङ्गीतमा अलि बढी नै चासो राख्ने, सामूहिक गाउने कोसिस गर्छौँ।
ल,
ओके।
रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा मिल्यो सपनीमा तिमी बस्यो अलग्गै, यता जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै,
रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यो अलग्गै, यता जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्क।
ढल्क्यो ढलक्कै।
Thank you very much.
ल रमाइलो भयो, धन्यवाद हजुरलाई पनि धेरै धेरै।
समय र संवादको लागि पनि धेरै धेरै धन्यवाद। अन्त्यमा मैले सोध्न भुलेको, तपाईँले केही भन्नु छुटेको कुरा छ भने?
त्यस्तो केही नै छैन। अन्तिममा जाँदा जाँदै गर्दा यो समयका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो भिडियोलाई हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि विशेष धन्यवाद। सक्दो सेयर गरिदिनु होला र
rcnepal.com।
rcbnepal.comलाई like, comment and share, subscribe सबैजनाले गरिदिनु होला। धन्यवाद। छुट्टिए।
हस्, thank you very much.